समयभन्दा अलिकति ढिलो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ, त्यसका लागि म आयोजक टिमप्रतिबाट क्षमा प्रार्थी गर्दछु।
लाइभ चलाइदिउँ, लाइभ चलाइदिउँ।
अब म धेरै भूमिका नबाँधी कार्यक्रमलाई सुरु गर्न चाहन्छु। आजको हाम्रो यो कार्यक्रम भनेको साइबर क्राइम सम्बन्धी सचेतना कार्यक्रम हो।
छोड़ दे।
हामीहरू कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म थोरै यसको बारेमा जानकारी दिन चाहन्छु।
अबे छोड़ ना, अभी अपने बात सुन, गाना थोड़ा पढ़ाते बिना मतलब के। उधर आगे नजारा पड़े, ऊपर खड़े हुए फोटो खींच सके साइड साइड से, पीछे की जगह खींच सके, थोड़ा आगे पीछे करो बस, थोड़ी सी घूम जाएगी।
साइबर क्राइम अर्थात् हामीहरूले के बुझ्छौँ? साइबर क्राइम अर्थात् साइबर अपराध। यो त केवल नेपाली अनुवाद मात्र हो।
एडजस्ट करो अपने हिसाब से।
हामीहरूले अहिले आफ्नो दैनिकी जीवनमा हामीहरूले ल्यापटप, मोबाइल जस्ता स्मार्टफोनहरू, ग्याजेटहरू धेरै प्रयोग गर्छौँ, जसमा हामीले इन्टरनेट माध्यमबाट थुप्रै क्रियाकलापहरू हामीहरूले घरै बसी बसी मोबाइलको थ्रुबाट, ल्यापटपको थ्रुबाट गर्ने गर्छौँ।
अभी क्या आगे ना
जहाँ इन्टरनेट जडान हुन्छ त्यहाँ साइबर क्राइमको सम्भावना धेरै हुन्छ। जहाँ विश्वास हुन्छ त्यहाँ विश्वासघात पनि हुन्छ। हो, हाम्रो लागि हामीले गरेको डिभाइसहरूमा गरेको विश्वासको घात जुन हामीहरूले पछि गएर जुन असरहरू देख्ने गर्छौँ त्यसलाई नै साइबर क्राइम भन्ने गर्छौँ।
कहाँ है सबको बेटा फोटो
अब म सिधै कार्यक्रममा जाने अनुमति चाहन्छु। त्यसैगरी आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि यस कार्यक्रमको मिडिया पार्टनर दैनिक नेपालगञ्जका टिम लिडर साथै वरिष्ठ पत्रकार झलक गैरेज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणका लागि नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख श्री प्रशान्त विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिका रूपमा आसन ग्रहणका लागि बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी यहाँ हामीहरू माझ उपस्थित हुनुहुँदैन। आशा गर्नेछौँ पछि कार्यक्रमको अन्त्यसम्म उहाँहरूलाई हामीले पाउने नै छौँ। त्यसै गरी म अघि बढ्न चाहे विशिष्ट अतिथिका रूपमा आसन ग्रहणका लागि नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामहरि शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्री रामप्रसाद घरतीज्यूलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहणका लागि म निम्ताउन चाहन्छु। त्यसै क्रममा विशिष्ट अतिथिकै रूपमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष श्री दीपक कुमार वर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई विशिष्ट बनाइदिन आफ्ना विद्यार्थीहरूसहित पाल्नुभएका आदरणीय गुरुहरूलाई ससम्मान आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी हामीहरू माझ बाँके प्रहरी महिला सेल प्रमुख इन्सपेक्टर शिवा थापा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको हामीले प्रस्तुति पनि हेर्ने मौका पाउनेछौँ। त्यसैगरी सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री सुरेश कुमार परसाइलाज्यूलाई म यहाँ अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रकाश आचार्यज्यूलाई पनि म आसन ग्रहणको रूपमा अनुरोध गर्न चाहन्छु। त्यसैगरी धम्मोजी माध्यमिक विद्यालयका प्रोग्राम कोअर्डिनेटर प्रदीप श्री अधिकारीज्यूलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी फुलटेक्रा माध्यमिक विद्यालयकी प्राध्यापक शान्ति कणेलज्यूलाई पनि म यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नेरा आधारभूत विद्यालयकी भाइस प्रिन्सिपल सुषमा अर्यालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। देउतादिन माध्यमिक विद्यालयकी प्रिन्सिपल सतीश कुमार हरिजनज्यूलाई पनि म आफ्नो स्थानमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। शारदा आधारभूत स्कुलका प्रधानाध्यापक हरिप्रसाद पोखरेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यदा कदा कुनै पनि शिक्षक शिक्षिकाहरू छुट्नु भएको छ, मैले नाम लिन छुट्नु भएको छ भने पनि उहाँलाई पनि आफ्नो स्थानबाट यथास्थानबाटै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मौसम यति प्रतिकूल हुँदाहुँदै पनि हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हृदयदेखि यहाँ उपस्थित स्वागतको लागि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुनै पनि कार्यक्रम सुरु गर्नु पूर्व हामीले देशलाई सम्झिने गर्छौँ। त्यही भएर अब हामीहरू आफ्नो स्थानबाटै रहेर हामीले राष्ट्रगानमा सहभागिता हुनेछौँ।
सम्पदाको आँचल
धन्यवाद सम्पूर्णलाई। म त्यसै गरी आसन ग्रहणको क्रम नै जोड्न चाहे। आजका कार्यक्रमका आयोजक संस्था डटवर्क्सका म्यानेजिङ डाइरेक्टर इन्जिनियर अर्शद कमल सिद्दिकीलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो पालो रहेको छ फानसमा दीप प्रज्वलन गर्ने। यसका लागि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँ उपस्थित हामीहरूको अतिथिहरूले, ड्यासमा आसन अतिथिहरूले फानसमा बत्ती बाल्नुहुनेछ। कमल सिद्दिकीज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद सन्ध्याजी। आजको यस कार्यक्रमको चेयरम्यान रेस्पेक्टेड झलक गैरे सर, आजको हाम्रो प्रमुख अतिथि हाम्रो आदरणीय दाजु मेयर साहब प्रशान्त जोशीज्यू, हाम्रो यङ डाइनामिक मेयर साहब, हाम्रो नगर पिता जसले हामीलाई विश्वास गरेर र नेपालगञ्जमा यस्तो कार्यक्रमको आवश्यकता छ भन्ने बुझेर आज यस कार्यक्रम गर्न मौका दिनुभएकोमा नगर पिता हाम्रो प्रशान्त जोशीज्यू, हाम्रो नगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, अनि हाम्रो बाँके जिल्लाका एसपी साहब, हाम्रो वार्ड नम्बर 18का अध्यक्षज्यू दीपक कुमार वर्माज्यू लगायत हाम्रो महिला सेलका प्रमुख इन्सपेक्टर शिवा म्याम सबैजना लगायत यहाँ उपस्थित जति पनि हाम्रो प्रिन्सिपल सरहरू, विद्यार्थीहरू सबैजनालाई म यहाँ स्वागत गर्न चाहन्छु। यो कार्यक्रम धेरै नै महत्त्वपूर्ण कार्यक्रम रहेको छ, किनकि जस्तो कि यसको नामले थाहा पाइराखेका छौँ हामीले कि साइबर क्राइम भन्ने जुन वर्ड छ, हामीसँग साइबर क्राइम के हो भन्ने जुन कुरा छ, त्यो कुराको अवेरनेस धेरै नै इम्पोर्टेन्ट छ। आजको युगमा टेक्नोलोजी पर डे बढिरहेको छ, सबैको हातमा स्मार्टफोन पुग्यो, सबैको हातमा इन्टरनेट छ र इन्टरनेट भनेको दोहोरो तरबार हो। इन्टरनेट भनेको दोहोरो तरबार हो। इन्टरनेटको सही उपयोग गरियो भने उसको राम्रो एडभान्टेज लिन सकिन्छ र नेगेटिभ उपयोग गरियो भने उसको डिसएडभान्टेज पनि हुँदो रहेछ। सो यस्तो दौरमा हामी जिरहेछौँ जहाँ सबै कुरा डिजिटल भइसकेको छ, प्रत्येक सेक्टरमा डिजिटलाइजेसन भइसकेको छ, चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्र होस्, या जुन पनि सेक्टरको कुरा गर्दाखेरि सबै सेक्टरमा अहिले टेक्नोलोजीले एकदम विकास गरेको छ। र जब विकास भएको छ, सबै कुरा डिजिटल भएको छ भने त्यो सँगसँगै जोडिएर खतरा पनि अगाडि आएको छ। र त्यो खतरा हामीले हेरिरहेछौँ डेली, कहीँ न कहीँ न्युज पत्रिकामा पढिरहेछौँ कि साइबर अपराधीहरूले कसरी साइबर र कम्प्युटरलाई उपयोग गरेर हामीलाई टार्गेट गरेर पैसा लुट्ने र विभिन्न कार्यक्रमहरूमा गरेर हामीलाई असर पुर्याइरहेको छ। त्यही कार्यक्रमको एडभान्टेज बुझेर यो कार्यक्रम इम्पोर्टेन्ट छ भनेर विगत 2 वर्षदेखि डटवर्क्सले यो कार्यक्रम गर्दैछ। विगत 2 वर्षदेखि हाम्रो वार्ड नम्बर 18को अध्यक्षज्यू दीपक वर्माज्यूको सहयोगमा हामीले लास्ट 2 वर्षदेखि यो कार्यक्रम गर्दै आएको छौँ। र यो इयर पनि यो कार्यक्रम धेरै नै इम्पोर्टेन्ट छ, किनकि हामी नेपालगञ्जवासी एकदमै खुसी छौँ र भाग्यमानी छौँ कि हामीसँग एउटा यङ डाइनामिक लिडर हुनुहुन्छ, हाम्रो प्रशान्त सर हुनुहुन्छ, जसले यस्तो टेक्नोलोजिकल कुरालाई बुझेर र यसको आवश्यकतालाई बुझेर नेपालगञ्जमा यस्तो कार्यक्रम आयोजना गर्न हामीलाई सहयोग गर्नुभएको छ। यसको लागि म फेरि पनि सरलाई धन्यवाद भन्दै यो कार्यक्रम अगाडि बढाउन चाहन्छु।
धन्यवाद अर्शद सर। अबको पालो रहेको छ हाम्रो सानो नाटकको लागि, जुन यो हाम्रो साइबर क्राइम सचेतना कार्यक्रम सम्बन्धी रहेको छ। यसका लागि म ब्राइट लाइन कलेजका विद्यार्थीहरूलाई मञ्चमा बोलाउन चाहन्छु।
एन्का खनाल, सन्ध्या खत्री र सुप्रिया रकालजीहरूले सानो नाटक यो साइबर अपराध सम्बन्धी लिएर आउनुभएको छ।
ला, अब के गर्ने हो मैले?
के भयो हजुरलाई, के भयो?
यो साँच्ची म नै हो र? एकचोटि हेरिदिनुहोस् न है।
फेस त हजुरकै छ त यसमा त।
यो कहाँबाट आयो? यो फोटो साँच्ची मेरो हो? मैले त कहीँ अपलोड पनि गरेको छैन।
कसैमा पोस्ट गर्नुभएको थियो कि पहिला, याद गर्नु एकचोटि।
खै यो वाला कहाँ गरेछु होला मैले? यो त फोटो मेरो धेरै पुरानो, 1-1.5 वर्ष पुरानो फोटो हो यो मेरो त।
हेर्नु साथी, यस्तै रहेछ। मैले पनि आफ्नो हातमा पैसा आउँछ सोचेर, राम्रै होला भनेर सोचेर आफ्नो ब्याङ्कको सबै डिटेल हालेको थिएँ। मेरो पनि पैसा सबै यस गइहाल्यो।
अब यो डार्क वेबमा भएको कसरी हटाउनु मिल्छ थाहा छ हजुरहरूलाई?
साइबर क्राइमको बारेमा अब हामीले कसरी पत्ता लगाउने?
Thank you.
धेरै धेरै धन्यवाद ब्राइट लाइन कलेजका विद्यार्थीहरूलाई हो निकै नै सन्देशमूलक नाटकको लागि। हो, यसै गरी आजकलका बालबालिकाहरू मोबाइलको एडिक्सनले गर्दा, रिल्स, इन्स्टाग्रामको एडिक्सनले गर्दा जानी नजानी प्रत्यक्ष अप्रत्यक्ष रूपमा साइबर क्राइमको शिकार हुन पुग्नु भएको छ। यो त केवल सानो नमुना मात्र थियो जुन हाम्रो आँखाको अगाडि उहाँहरूले नाटकको स्वरूप दिएर हाम्रो अगाडि प्रत्यक्ष रूपमा ल्याउनुभयो। कति घटनाहरू यस्ता छन् जहाँ दिदीबहिनी चेलीबेटीहरूले बाहिर घटना देखाउन समेत लज्जाबोध गर्नुहुन्छ, तर त्यसो होइन। यदि यस्तो कुनै पनि साइबर क्राइमको आफूहरू शिकार हुनुभएको छ भने सम्बन्धितको नजिकको निकायमा साइबर ब्युरोमा गएर साइबर क्राइमको बारेमा अनुसन्धान गर्ने, इन्भेस्टिगेट गर्ने ठाउँमा गएर तुरुन्तै यसको बारेमा रिपोर्ट गर्न जरुरी छ। अनि हजुर शिकार हुनुभयो भने अरूहरूलाई त जोगाउन सकिन्छ नि। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढ्न चाहन्छु। मैले कार्यक्रम अगाडि बढाउनु पूर्व मैले यहाँ दैनिक नेपालगञ्जकी एमडी रितु रिजालजीलाई देखिरहेको छु। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब म कार्यक्रमलाई मन्तव्यतर्फ जोड्न चाहन्छु। अब मन्तव्यको लागि म welcome speech र मन्तव्य सँगैको लागि म नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष श्री दीपक कुमार बराजीलाई मञ्चमा निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। सचेत नागरिक सुरक्षित डिजिटल जीवन साइबर क्राइम एवारनेस प्रोग्रामका आजका अध्यक्ष दैनिक नेपालगञ्जका वरिष्ठ पत्रकार आदरणीय दाजु झलक गैरीज्यू, नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख आजका प्रमुख अतिथि आदरणीय प्रशान्त विष्टज्यू, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुख मेरो आदरणीय दाजु रामबहादुर घरतीज्यू, यसै गरी महिला सेलका प्रमुख इन्सपेक्टर साहब, यो डटवर्क्स टेक्नोलोजीका एमडी अर्षद कमल सिद्दिकीज्यू, आज यस कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका विभिन्न सामुदायिक विद्यालय एवं निजी विद्यालयका प्रा एवं प्रतिनिधिज्यू, पत्रकार साथीहरू र यो कार्यक्रमलाई सफल र भव्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका मेरा प्यारा आदरणीय भाइ बहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट तथा यो वडा नम्बर 18मा कार्यक्रम भइरहेको छ, त्यस कारणले वडा नम्बर 18को तर्फबाट सबैलाई हार्दिक स्वागत, नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। साइबर क्राइम अहिले डिजिटलाइजमा चाहिँ दुनियाँ या संसार अहिले अगाडि बढिरहेको छ, चाहे त्यो शिक्षा क्षेत्र होस्, जुनसुकै क्षेत्र मानौँ न, जति चाहिँ डिजिटलाइज हुँदै गइरहेछ त्यति नै धेरै चाहिँ यसको नकारात्मक पनि चाहिँ तपाईँको पक्ष चाहिँ बढ्दै गइरहेको छ। किनभने जुन व्यक्तिले यसलाई डिजिटलाइज गरेको छ त्यही व्यक्तिमा एउटा भन्छ नि कहावत, एउटा बोरामा एउटा सडेको आलु निस्क्यो भने त्यो पुरै बोराले खराब हुन्छ। त्यस्तै गलत सोचका व्यक्ति यदि कुनै जन्म्यो र त्यो जुन चाहिँ तपाईँको यही सेक्टरबाट ऊ पनि विज्ञ भयो भने ऊ यहाँ नबसेर ऊ बाहिरैबाट चाहिँ सारा कुराहरू ह्याक गरेर सारा कुराहरू सबै बर्बाद चौपट पार्न सक्छ। त्यस कारणले यसमा जोखिम पनि त्यति नै हो। जति चाहिँ प्राविधिकको युगमा चाहिँ यो संसार या हरेक टेक्नोलोजीहरू अगाडि बढिरहेको हुन्छ त्यति नै यसको चाहिँ तपाईँको अर्कोतिर यो नेगेटिभ पक्ष पनि रहन्छ। त्यस कारणले यो विषयमा यसको कुनै चाहिँ तपाईँको रोकथाम छैन। यसको एउटा मात्र चाहिँ हो भनेपछि जनचेतना एवारनेस हो। त्यस कारणले यो कार्यक्रम एकदमै इम्पोर्टेन्ट रहेको छ। विगत वर्षहरूमा वडा नम्बर 18ले यो कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सफल बनाउँदै आइरहेको थियो र मैले नगर प्रमुख आदरणीय दाजु प्रशान्त विष्टज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यसको गम्भीरतालाई यो मध्यनजर गर्दै यसमा चाहिँ यसलाई गर्नुपर्छ, नेपालगन्ज उपमहानगरपालिका स्तरबाटै गर्नुपर्छ भनेर उहाँले जुन यसमा बजेट विनियोजित गरेर यो आज तपाईँहरूलाई चाहिँ आफ्नो आफ्नो तहबाट हामीले जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई, किनभने साना साना विद्यार्थी भाइहरू बहिनीहरूको अहिले त मेरो छोरी छ 3 वर्षको, उसको हातमा मोबाइल छैन भने खाना खाँदैन, अब उसले त्यहाँ के के क्लिक गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो टिन एजमै चाहिँ तपाईँको नजानेर नबुझेर चाहिँ तपाईँको साइबर क्राइममा चाहिँ बढिराखेका हुन्छन्। त्यस कारणले यो विद्यालय स्तरबाट जाँदाखेरि राम्रो हुन्छ भनेर यो तपाईँहरूको चाहिँ पार्टिसिपेट चाहिँ यो भएको हो जस्तो मलाई लागेको छ आजको यो कार्यक्रममा। र म पनि एउटा यो साइबर क्राइमको उसमा चाहिँ म पनि शिकार भएको, मेरो फेस दीपक वर्माको चाहिँ फेसबुक पेज थियो, त्यो पनि ह्याक भएको छ, अहिलेसम्म खोल्न सकेको छैन। र 2-3 चरणमा म पनि चाहिँ तपाईँको यसको चाहिँ म पनि शिकार भएको हो। त्यस कारणले गर्दाखेरि म आफूलाई भनौँ न, हरेक मान्छेले म धेरै जान्ने छु भनेको हुन्छ, तर ऊ मान्छे कहिले पनि जति पनि सिकाइ हो त्यो कमै रहन्छ। र म आफै शिकार भएको, जान्दा जान्दै पनि शिकार भएको हो। त्यस कारणले गर्दाखेरि यसको अहिले के छ भनेपछि अपराध गर्ने अपराधीहरू जुन हिसाबले अहिले जुन हामी हेरिराखेका हुन्छौँ, कसैले गलत काम गर्यो, मानौँ न कसैले कुनै कुनै गलत काम गर्यो, मानौँ न लागु औषधि ओसार पसार गर्यो या कसैको ज्यान मार्ने उद्योग जस्तो घृणित कार्य गर्यो वा कर्तव्य ज्यानके गर्यो भने उसलाई समातेर कारवाही गर्न सकिन्छ। तर यो साइबर अपराध यस्तो हो भनेपछि यो साइबर क्राइम यो सामाजिक सञ्जालबाट जुन भएको हुन्छ ऊ मान्छे दोस्रो तेस्रो चौथो विश्वको कुनै पनि कुनामा बसेर त्यसको चाहिँ त्यो मान्छेले अपराध गरेको हुन्छ, जुन चाहिँ हामी त्यस ठाउँमा चाहिँ हामी उसलाई समातेर कारवाही गर्न हामी सक्दैनौँ। त्यो लामो प्रक्रिया लामो चरण हुन्छ। त्यस कारणले गर्दाखेरि यसको एउटा मात्रै चाहिँ यो साइबर यो जुन सामाजिक सञ्जालका जुन साइबर क्राइम छ यसमा हरेक कुराबाट चाहिँ बच्नको लागि एवारनेस नै हो। त्यस कारणले यसमा चाहिँ हामी सबै सचेत रहनुपर्छ र यस विषयमा हामीले जानेको कुराहरूलाई सेयर गर्दै अरू आफूले जानेको कुराहरू अरूलाई बताउँदै यो यस्तो यस्तो हो, यस्तो गर्दाखेरि यस्तो हो, नजानेका कुराहरू मोबाइलमा क्लिक गर्ने होइन। हाम्रा घरका बच्चाहरूले जस्तै कसैले कुरा गर्दै गर्दैमा चाहिँ तपाईँको मोबाइलमै अहिले त उसमा लाइभ च्याट गरेको हुन्छ, त्यसैमा बुवा आमाको देऊ त के के हो भनेर पनि सोधेर चाहिँ उसका ऊ लिन सक्छन् चाहिँ तपाईँको। त्यस कारणले गर्दाखेरि तमाम कहिले एटिएमका कुराहरू के अरे उसबाट एटिएमबाट पैसा निकालेको कुराहरू हो, यी तमाम कुराहरू आदि इत्यादि कुराहरू छ। यसको स्पेसलिस्ट सरहरूले तपाईँहरूको समक्ष चाहिँ राख्नु नै हुनेछ। र मैले चाहिँ यही भने पुनः चाहिँ यो 18 नम्बर वडामा यो कार्यक्रम भइरहेको छ। पुनः तपाईँहरू जुन यो उत्सुकताका साथमा आज यहाँ पार्टिसिपेट हुनुभएको छ, तपाईँ सबैजनालाई हार्दिक स्वागत भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस् त धन्यवाद, नमस्कार।
धन्यवाद सर, हजुरको महत्त्वपूर्ण समयका लागि। त्यसै गरी मन्तव्यकै क्रममा म बाँकेको अवस्था कस्तो छ त, बाँकेको प्रहरी थानामा यो साइबर क्राइम सम्बन्धी कतिको केसहरू आउँछ त, बाँकेको अवस्थामा अहिले साइबर अपराध कतिको बढ्दो छ, घट्दो छ या न्यून छ, यसको बारेमा हामीलाई जानकारी दिनुहुन म मन्तव्यकै क्रममा बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्री रामप्रसाद घरतीज्यूलाई यहाँ ड्यासमा निम्ताउन चाहन्छु।